रिलायन्स स्पिनिङको आइपिओ भर्न हातमा पैसा मुठ्याएर बस्नु भएको छ अनि आइपिओ भनेपछि आँखा चिम्लिएर हाम फाल्ने गर्नुभएको छ भने एकपटक आँखा खोलेर यो भिडियो हेर्नुहोस्। हामी रिलायन्सको रियल धन्दा देखाउँदैछौँ। त्यसपछि भरे भर्नुहोस् नभरे नभर्नुहोस्, तर रिलायन्सको नाममा थैलो रित्याएर पैसा घोप्ट्याउँदै हुनुहुन्छ भने डुब्नबाट चाहिँ जोगिनुहोस्। होइन भने हतारको निर्णयले भोलि थाप्लोमा हात राखेर फुर्सदमा पछुताउनु बाहेक तपाईसँग अर्को विकल्प नरहन सक्छ। रिलायन्समा तपाईँको लगानी बालुवामा पानी मात्रै होइन, खै गाई खोलाले बगायो खोइ खोलो सुक्यो भने जस्तै हुनेवाला छ। किनकि कागजी अभिलेखमा कम्पनीलाई नाफामा देखाएर आइपिओको नाममा भ्रमको मौसमी खेती सपार्दै अकुत कमाउन अहिले रिलायन्सका सञ्चालकहरू सुरुवालको इजार कसेर लागि परेका छन्, जुन कुरा अब हामी तथ्यमा देखाउँदैछौँ। विषयमा प्रवेश गर्नु अघि यसका अध्यक्ष र सञ्चालकको अनुहार चिनौ। रिलायन्स स्पिनिङ मिल्सका अध्यक्ष हुन् पवन कुमार गोल्यान। बैंकिङ क्षेत्रमा रजगज गरेर कृषकले पाउने अनुदानलाई आफैले कुम्ल्याएर कृषि क्रान्तिको डम्फु फुकिरहने गोल्यान नेपाली बजारमा विवादित घरनाका रूपमा चिनिन्छन्। उनैको नेतृत्वमा रिलायन्स छ। दुर्गा प्रसाईले देश लुट्ने माफिया माडवारीको सूचीमा उनको तस्बिर राखेर बेला बेलामा सार्वजनिक गरिरहन्छन्। गोल्यानले अहिलेसम्म प्रसाईको अराजक शैलीको प्रतिवाद गरेका छैनन्। यो कम्पनीको सञ्चालकमा शशिकान्त अग्रवाल र अक्षय गोल्यान छन्। मारवाडी दाजुभाइको जोठगढमा फेरि अहिले आइपिओमा असुलीको धन्दा चल्दैछ। कम्पनीमा अध्यक्ष पवन गोल्यानको 21.95%, शशिकान्त अग्रवालको 44.93% र अक्षय गोल्यानको 22.98% सेयर छ। पहिला दुई तथ्यमा चर्चा गरौँ। नम्बर 1 न्यूनतम कित्ता, नम्बर 2 प्रति कित्ता मूल्य। लगानीकर्तालाई रिलायन्सले भर्नै पर्ने न्यूनतम कित्ताको मापदण्ड 50 र अधिकतमको 20,000 तोकेको छ। अर्थात् तपाईँले 50 कित्ताभन्दा तल यसमा छिर्न पाउने सुविधा छैन। यसको अर्थ खाए खा नखाए घिचको शैली लादेर यो कम्पनीले कुस्त कमाउने योजना बनाएको देखिन्छ। सेयर बजारका विज्ञहरू न्यूनतम 50 कित्ता भर्नै पर्ने बाध्यकारी नियम सर्वसाधारण मैत्री नभएको र नेपालको आइपिओको अवधारणा विपरीत रहेको दावी गर्छन्।
यो ब्यालेन्स सिटमा जुन प्रोभिजन गरेको छ त्यसमा चाहिँ पहिलो कुरा त अहिले भनिहाले त्यसको प्रोजेक्सन नै मिल्दैन, यो एकदमै अमिल्दो तरिकाले यसको प्रोजेक्सन गरिएको छ। दोस्रो कुरा विद्युत प्राधिकरणले बक्यौता उठाउने भनिसकेको छ, यो मलाई लाग्छ लिगल इस्यु पनि गइसकेको छ होइन। लिगलमा गइसकेपछि त्यसलाई दायित्वको रूपमा उसले स्वीकार पनि गरेको छ, तर त्यसलाई चाहिँ प्रोभिजन गरेको छैन। त्यो प्रोभिजन नगर्नु भनेको त्यो नै ठुलो खेल हो।
रिलायन्स स्पिनिङ मिल्सले प्रति कित्ता 820 रुपियाँ 80 पैसाका दरले सर्वसाधारणलाई प्राथमिक सेयर आइपिओ निष्कासन गर्दैछ। बुक बिल्डिङ विधिबाट कम्पनीको आइपिओ मूल्य तय भएको हो, तर कम्पनीको धरातल हेर्दा यो अधिक महँगो हो। कागजमा कम्पनी चुस्त देखाएर गरिएको फ्रडले भोलि लगानीकर्ताको रकम जोखिममा पर्ने निश्चित जस्तै छ। न्यूनतम 50 किता सेयर भर्दा पनि एकजनाले 41,040 रुपियाँ लगानी गर्नुपर्नेछ। 1000मा 10 किता आइपिओ भर्दै आएका आम सर्वसाधारणका लागि यो निकै ठुलो लगानी हो। कम्पनीको विगतको वित्तीय विवरण हेर्दा बदनियत प्रष्ट देखिन्छ। रिलायन्सले 19,26,60,000 बराबरको 19,26,600 किता सेयर सर्वसाधारण समूहमा जारी गर्न लागेको छ। सर्वसाधारण समूहबाट 40% अर्थात् 7,70,640 किता सेयर संस्थागत लगानीकर्ताले पाएका छन्। बाँकी 60% अर्थात् 11,55,960 किता आम सर्वसाधारण वैदेशिक रोजगारमा गएका र प्रभावित स्थानीयका लागि जारी हुँदैछ। वैदेशिक रोजगारीमा रहेकाहरूका लागि 27 असारदेखि आवेदन खुल्दैछ। रिलायन्समाथि कारवाहीको माग। रिलायन्सले सर्वसाधारणका लागि अर्को सातादेखि सार्वजनिक निष्कासन गरेको प्राथमिक सेयर आइपिओ बदनियतपूर्ण देखिएको दावी गर्दै प्रक्रिया स्थगित गरी छानबिन तथा कारवाही गर्न लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्ड समक्ष माग गरेका छन्। आइपिओ जारी गर्न कम्पनीले पेश गरेका तथ्यहरू गलत र यथार्थपरक नरहेको भन्दै लगानीकर्ताका विभिन्न चारवटा संगठनका अध्यक्षले संयुक्त रूपमा बोर्डमा उजुरी दर्ता गराएका छन्। बोर्डमा दर्ता गराएको निवेदनमा कम्पनीले पेश गरेका तथ्याङ्कहरूको जाँच विश्लेषण नगरी बोर्डले अनुमति दिँदा धितोपत्र ऐन 2063 को उद्देश्य विपरीत भएकाले प्रक्रिया स्थगित गरेर विज्ञहरूबाट छानबिन गराउनु पर्ने, अनुसन्धानमा दोषी देखिएकाहरूलाई कारवाहीपछि आवश्यक सुधार गरेर मात्रै आइपिओ निष्कासन प्रक्रियालाई अगाडि बढाउन माग गरिएको छ। रिलायन्स स्पिनिङ मिल्सको आइपिओ निष्कासन प्रक्रियामा कम्पनीको मात्रै नभई बोर्डका अधिकारीहरूको भूमिका समेत शङ्कास्पद देखिएको छ। रिलायन्स स्पिनिङ मिल्सले पेश गरेका असम्भव प्राय पूर्वानुमानलाई बोर्डले मान्यता दिँदा लगानीकर्ता डुब्न सक्ने जोखिम बढेको छ। आर्थिक वर्ष 2080-81 को चौथो त्रैमास सकिनै लागेको अवस्थामा पनि पहिलो त्रैमासकै तथ्याङ्कलाई आधार मानेर 0.96 पैसा प्रति सेयर आम्दानीबाट 32 रुपियाँ 90 पैसा अर्थात् 3427% आम्दानी बढ्ने भनेर गरिएको प्रक्षेपण भ्रामक र कपोकल्पित रहेको दाबी उजुरीमा गरिएको छ। सेटिङमा रेटिङ मिलाउन रिलायन्स र बोर्डले आर्थिक चलखेल गरेर आइपिओ जारी गरेको आशंका छ।
विगतमा हामीले देख्यौँ, प्रिमियमबाट दुईटा कम्पनी आयो, त्यसको व्यथिति देख्यौँ। बुक बिल्डिङबाट एउटा कम्पनी आइसकेको छ, त्यसको पनि अवस्था देखिसक्यौँ। अब आज रिलायन्सको यो अवस्था भयो भने भोलि यही बाटोबाट यस्ता लुपहोलहरूलाई प्रयोग गरेर गलत ढङ्गबाट पैसा, पब्लिकको पैसा कसरी हुन्छ, एउटा लिगल प्रक्रियाबाट गएर त्यसभित्र खेलेर पब्लिकलाई ठग्ने नियतबाट धेरै कम्पनीहरू आउन सक्छ भन्ने हाम्रो आशंका हो।
रिलायन्स स्पिनिङ मिल्सको नेपाल विद्युत प्राधिकरण विद्युत महसुलको बक्यौता सम्बन्धी मुद्दा सुनसरी जिल्ला अदालतमा विचाराधीन छ। 73 करोड 47 लाख रुपियाँ बराबरको महसुल रकम बाँकी रहेको मुद्दा छ। विवादित रकमलाई सम्भावित दायित्वका रूपमा स्वीकार गर्ने तर दायित्वका लागि प्रोभिजनिङ नगर्दा मुद्दा हारेको खण्डमा उक्त रकम लगानीकर्ताबाट उठाएको रकमबाट तिर्नुपर्ने हुन्छ, जुन लगानीकर्ताको रकम अपचलन गरेको ठहरिने तर्फ पनि बोर्डले आँखा चिम्लिएको छ। कम्पनीको स्वामित्वमा रहेको जग्गा र भवन 3 अर्ब 24 करोड 92 लाख रुपियाँ भन्दा बढीको पुरा मूल्याङ्कन गरी कम्पनीको नेटवर्थ करिब 190 रुपियाँले बढाएर कम्पनीको कट अफ प्राइस बढाइएको छ, जुन सर्वसाधारण लगानीकर्ताबाट बढी रकम असुल्न खोजेको स्पष्ट छ। पूर्ण मूल्याङ्कनबाट आएको रिजर्भले कुनै नगद प्रवाह नगर्ने, व्यावसायिक प्रयोगमा पनि ल्याउन नसकिने भएकाले लगानीकर्ताबाट बढी रकम असुल्न चलखेल भएको घाम जतिकै छर्लङ्ग छ। कम्पनीले सेयर बिक्रीबाट 94 करोड 88 लाख रुपियाँ प्राप्त गर्नेछ।